यस। लाग्यो।
Lovely, huh?
70 crore त्यसै हेपेर 56 करोड 70 करोड।
Service over 10-5.
ल काला राजन अर्जुन र सन्दीप रेडी।
दिनेश, तिमी एउटा गरौँ न।
म त्यसमा हो नि राजदाई र म।
के पार्टनर हो? राम भाइ कहाँ गयो? Play.
6-3. 7-3.
किन
बोलेर खेल्न है, के लडिरहेको छ?
भनेको नि छोडेन। के गर्छ है?
Service over 4-9.
फुत साले। यस्तो मिठो बल पनि यार नेटमा हान्छ।
Service over 5-11.
ढिलो भयो क्या हनाले।
Service over 12-5. 12-5. Out. Service over 6-12. Service over 13-6. 14-6.
Out out out.
Service over 7-14. 8-14.
Game change गरे केटाहरूले हेर है। अब सन्दीप दाइले खेल्दै किन हाई गरे होला? बढी भएको छैन नम्बर।
Service
ठिक छ, वान फ्ल्याग।
परेन।
यस्तो राम्रो ब्यालेन्स गर्छ त हानिहाल्छ।
लाइन ल राम्रो छ।
पूर्ण भाइ आएको थियो नि, कहाँ गयो पूर्ण भाइ? पूर्ण भाइ झलक्क देखेको थिएँ मैले।
त्यस्तो बल नै हान्छ, डेढभन्दा तल त हान्ने। कडा छ कडा है, दुईटै गेम कडा छ ल। छैन। जम्मा टु आयो। फोर। अब म गएर अब बाहिर बस्छु। एम्पायर गरेर अब बाँकी रहेछ है अलिअलि त। 2-3 ल, 2-3 अझै 7 छ।
माथिको खेल हारेपछि फर्किने भयो क्या हार्नेहरू चाहिँ
को खै धेरै गइसक्यो त नाइटको भनेर, नाइट सिफ्टको।
है। त्यही त नि।
भाइ हुँदैछ, आउँदा पनि हुन्छ।
बुझ्छौ।
डबल
ए दुध पनि हो।
पिउनु पऱ्यो नि दाजु।
Thank you, thank you.
ल।
ल भाइ, ब्रेकफास्ट।
सलाद छ यहाँ?
सलाद।
सलादमा त्यहाँ।
फाइनल खेल, फाइनल खेल।
नाम पनि।
One all, sorry, 1 love. Service over, 1 all. Out. Service over, 2-1. 3-1. 4-1. 5-1. 6-1. Service over, 2-6.
Bhagni sir नमस्कार।
हजुर नमस्कार।
हजुर, अनि आज कस्तो तपाईँहरूले अब यो म्याच आयोजना गर्नुभएको, धेरै धेरै
20-25 वर्ष पहिलो रेकर्ड यस्तो नयाँ इभेन्ट भयो यहाँ।
हजुर।
र सब साथीहरू खुसी हुनुहुन्छ।
हजुर।
तपाईँलाई कस्तो, तपाईँ सहभागीहरू कति खुसी हुनुहुन्छ आज?
हामीलाई पनि अहिले अब नेपाली टिमले चाहिँ यसो आयोजना गर्दाखेरि म धेरै वर्षको बादमा चाहिँ नेपालीहरूको चाहिँ अब आयोजना, अब हामी ग्यादरिङ हुन पाउँदाखेरि यस एक आपसमा चाहिँ तपाईँहरूमा दुःख सुख चाहिँ बाँड्नु। अब आजको चाहिँ यो म्याच अब आइन्दादेखि अब यसरी नै अब हामी
हेल्पिङ ह्यान्ड्सको एक्टिभिटीमध्ये यो पनि महत्त्वपूर्ण एक्टिभिटी हो। र यसले गर्दाखेरि हामीहरू नेपालबाट टाढा बसेर यहाँ जुन मकाउमा छौँ, हामी हाम्रो कम्युनिटी यहाँ घरभन्दा बाहिर सेकेन्ड होम हो हाम्रो मकाउ।
धन्यवाद।
सेकेन्ड होममा चाहिँ हामी नेपाली कम्युनिटीहरू हामी चाहिँ दह्रो भएर बस्छौँ, एकसाथ भएर बस्छौँ, रमाइलो गर्छौँ, हेल्प गर्छौँ।
हजुर, धन्यवाद सर।
Nice to meet you. I'm Owen. Come from Macau Red Cross. Yeah.
When we were
The
No, no need, no need, no need.
13-4.
It's okay. It's okay. And how about your hometown? Everything's okay?
5-13.
14-5.
होइन,
अँ।
होइन, तपाईँको मिस्टेक तपाईँले त्यो त्यो पो हो, यो कहाँ पुग्यो
अँ, यो कहाँ पुग्यो? जुनियरको खेलाडी।
राम्रो एक्सर्साइज हुन्छ नि।
सही ल, सही सही।
सही हो, सही हो।
स्यान्डविच दह्रो लागेको छ अहिले चाहिँ।
स्यान्डविच।
Out out.
Power बढी यो पनि माछा परेछ साढेमा।
राइट।
यताको पोइन्ट बढेछ। 5-6।
दुईजना चाइनिज हालेको थियो,
चाइनिज पनि थियो।
त्यो दुईजना केटाहरू थियो।
एमजेमको टी सर्ट लगाएको नि त्यो भाइ चाहिँ अघि एकजना अर्को।
ऊ त्यो भाइ, ऊ त्यो निलो भाइ।
ओ त्यो निलो टी सर्ट लगाउने एमजेम।
यताको हो पुरानो एमजी कि नयाँ?
यिनीहरू नयाँ दुईजना
यता पारीको राम्रो खेलेको थियो।
पारीका। एउटा राम्रो थियो त्यो।
यो टिमले हराएको थियो
थेत्तेरिका पुगेर, थेत्तेरिका अलिकति पुगेर।
यो टिमले, यो दुईजनाले।
सिङ्गल सिङ्गल खेल्नु मिल्छ नि, मिल्दैन है?
मिल्छ नि, सिङ्गल सिङ्गल मिलिहाल्छ नि, डबल सिङ्गल।
त्यो त नियममा
त्यही हो नि।
हाल्नु भने सिङ्गल खेल्दाखेरि भित्र गर्ने प्रब्लम हुन्छ। सिङ्गल खेल्दाखेरि
Good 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 sir. ल है ल ल है ल। खेर गयो नि यार यत्रो बल त।
राम्रो छ, राम्रो छ, एकदम कम्प्लेन छैन, साह्रै राम्रो खेल्नु भएको छ है।
अलिकति छोएन कि
होइन, ठिक छ, ठिक छ। होइन, पर्दैन पर्दैन, मलाई पर्दैन, मलाई पर्दैन।
उयो गुज्जा तान्नु न
उसलाई मार्नलाई भनेर
को नाम?
तपाईँहरूको दाइ छोटो छ।
दीपक हो, अरू पनि दीपकहरू दुईजना हो।
जुन जसम्म उसकोले त ल्याउने रे भिक्टिमले त यता पनि पछि ल्याउने रे, उनीहरूको त ल्याउने रे, अरू कम्पनीहरूको ल्याउने
भेनेसलले त आधी तलब पनि दिइरहेको छ, उसले पनि दिइरहेको छ।
दिइरहेको छ।
ग्रानिस बाले नि नेपाल आधी तलब। यहाँ बसेको त्यो छैन रिजेन्सी होटेल, रिजेन्सीमा मान्छे यहीँ भएर पनि अब म चाहिँ घरै बस्छु भनेर 15 दिन तलब गरेको। अब ड्युटी गर्ने खोलिदिनु पऱ्यो नि त, ड्युटी गर्ने हाम्मा त त्यो नपाए तलब।
सक्या हो होइन नि।
ए 200 रुपियाँ।
आजको फाइनल खेलको विजेता हुनुहुन्छ मनोज लाक्साम्बा र उहाँको जोडी। त्यसै गरी रनर अपमा हुनुहुन्छ हाम्रो प्रज्वल राई र उहाँको जोडी। ताली बजाएर सबैले उहाँलाई welcome गर्नुहोला।
अब यो
र उपस्थिति हामीले पायौँ। यसले हामीलाई हाम्रो यो पहिलो कार्यक्रम हो र यो यहाँहरूको उपस्थिति सहभागिताले हामीलाई अत्यन्तै गौरवान्वित तथा अत्यन्तै ऊर्जा महसुस गराएको छ। यहाँहरूको यस्तै सहभागिता हामीले अन्य कार्यक्रमहरूमा पनि पाउनेछौँ भन्ने पनि विश्वास गरेका छौँ। र हामीले यस लगत्तै अहिले हाम्रो चाहिँ अर्को कार्यक्रमका रूपमा रक्तदान कार्यक्रम गर्ने हामीले निर्णय गरिसकेका छौँ। यो मिति र चाहिँ समय यहाँहरूलाई हामी हाम्रो फेसबुक पेज र हाम्रो चाहिँ संस्थाले विभिन्न माध्यम सामाजिक सञ्जालहरू मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउनेछ, सूचना गर्नेछ र यहाँहरूको यस्तै सहभागिता फेरि हामीले पटक पटक, यो पटक मात्रै होइन, योभन्दा अझ बढी सहभागिता हामीलाई विश्वास छ। यहाँहरूले गएर फेरि यति रमाइलो भयो, यहाँको फोटोहरू देखेपछि, यो खेलको चाहिँ भिडियो क्लिप्सहरू देखेपछि अरू मान्छे आज उपस्थित हुन नसक्ने मान्छेहरूले पनि चाहिँ यसमा आउनको लागि चाहिँ अवश्य पनि उहाँहरू चाहिँ रुचि राख्नुहुन्छ, आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामीसँग त्यति धेरै लामो भाषणको कार्यक्रम, मन्तव्यका कार्यक्रमहरू हामीले राखेका छैनौँ। यसलाई छोटो कार्यक्रम हामीले 2 बजीभित्रमा सक्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो पुरस्कार वितरण कार्यक्रम हामीले सञ्चालन गर्न लागिरहेका छौँ। त्यसको लागि म सर्वप्रथम यहाँ म स्टेजमा हाम्रो गेस्टहरूलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। I would like to inform as a chief guest Mr. On Wong. मैले प्रमुख हाम्रो यस कार्यक्रमका हाम्रा निर्देशक, यो संस्थाका निर्देशक हाम्रो उदय वाग्लेज्यूलाई म अगाडि आइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी हाम्रो अध्यक्ष श्री सुदर्शन थापा मगरज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिका रूपमा guest Mister Miguel, I would like to inform here, he is the one of the reputed lawyer of Macau. त्यसै गरी गेस्टका रूपमा मैले मिस्टर लोरेन्जो, प्लिज welcome. त्यसै गरी म्याडम रोज, त्यसै गरी हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउने हाम्रो एनआरएन मकाउका अध्यक्ष श्री पूर्ण गुरुङज्यू एनआरएन मकाउबाट आउनुभएको छ, उहाँलाई हामी यो पुरस्कार वितरण कार्यक्रमको अगाडि आइदिन अनुरोध गर्दछौँ। त्यसै गरी श्री कृष्ण अधिकारीज्यू प्रवासी एकता मञ्चका पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हुनको अनुरोध गर्छु। र अब हामी पुरस्कार वितरण कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। म पुरस्कार वितरण भन्दा पनि एकचोटि अगाडि चाहिँ मैले यो आजको कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा केही स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूको नाम भन्न चाहेँ। हाम्रो खाजाको व्यवस्थापन हामीलाई चाहिँ गरेर अतुलनीय सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ एकदम हामी हृदयदेखि नै धन्यवादसहित प्रेम विक र रोजन लामाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा यस कार्यक्रमका संयोजकज्यूले यो हाम्रो कक व्यवस्था गरेर र यो यति राम्रो व्यवस्थापन सम्पन्न गराउनु भएको कारणले गर्दाखेरि हाम्रो चण्डी योङ्गाजीलाई पनि हामी अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी Top Builders project director Mister Calvin Pang, उहाँले हामीलाई 1000 एमओपी रकम उहाँले सहयोग गरेर सहयोग दिनुभएको छ। त्यस कारणले हामी उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँको समयको कारणले उहाँ गइसक्नुभयो। हाम्रो प्रतिनिधि प्रेम विकजी यहाँ हुनुहुन्छ। अब कार्यक्रममा हाम्रो यो पुरस्कार वितरण कार्यक्रममा हामी चेसतर्फ हाम्रो प्रथम हुने हाम्रो उत्तम गुरुङज्यू पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु होला र उहाँलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि मैले कृष्ण अधिकारीजी, प्रवासी एकता मञ्चका पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। त्यसै गरी हामीले अब महिला ब्याडमिन्टनतर्फ फर्स्ट रनर अप सृजना थापाज्यू र सोफिया वाग्लेज्यूलाई पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। पुरस्कार वितरणका लागि हाम्रो म्याडम रोज हामीले आग्रह गऱ्यौँ पुरस्कार वितरणका लागि महिलातर्फ प्रथम रनर। त्यसै गरी महिलातर्फ प्रथम हुनुहुने श्रीमती निर्मला थापा मगरज्यू र मिसेस एन चङ।
र मिसेस एन्चङ। उहाँहरूलाई पुरस्कार वितरणका लागि हामी Doctor Miguel, one of the reputed lover of Macau, त्यसै गरी सेकेन्ड अब हाम्रो पुरुषतर्फको ब्याडमिन्टनमा सेकेन्ड रनर अप राजन अधिकारी र काला मगर, त्यसै गरी राजु गुरुङ र दिनेश आयर दुईटा समूह हाम्रो सेकेन्ड रनर अपको लागि राजन अधिकारी र काला मगरको समूह र राजु गुरुङ र दिनेश आयरको समूह। म यो पुरस्कार वितरण कार्यक्रमको लागि हाम्रो एमआरएमका अध्यक्ष कुलबहादुर गुरुङज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी फर्स्ट रनर अप प्रज्वल राई र सन्दीप गोदार थापाज्यूको समूह। यसमा पुरस्कार वितरणका लागि म हाम्रो संस्थाका अध्यक्ष सुदर्शन थापा मगरज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यो ब्याडमिन्टन खेलको प्रथम प्रतियोगितामा प्रथम हुने समूह मनोज लाक्साम्बा लिम्बू र चन्द्र गुरुङ, उहाँहरूलाई पनि हार्दिक बधाईका साथ अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्दछु। र पुरस्कार वितरणका लागि हाम्रो यस संस्थाका निर्देशक श्री उदयबहादुर र आजको चिफ गेस्ट मिस्टर ओन वाङज्यूलाई हामीले सामूहिक रूपमा पुरस्कार वितरण गरिदिन अनुरोध गर्दछौँ। कार्यक्रम राखेका छौँ। त्यसको लागि टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका संयोजक श्री सन्डी योङ्गाज्यूलाई हामी उत्कृष्ट व्यवस्थापन गरेका कारणले उहाँलाई त्यो शीर्षकमा हामीले उहाँलाई टोकन अफ लभ दिँदैछौँ। यो टोकन अफ लभका लागि हाम्रो चिफ गेस्ट मिस्टर ओन वाङज्यूलाई आग्रह गर्दछु। उहाँ chief of Red Cross Society मकाउको chief हुनुहुन्छ। त्यसै गरी हामीले आजको यस ब्याडमिन्टन खेलका सबैभन्दा कान्छा सहभागी उहाँलाई हामीले एउटा प्रोत्साहन स्वरूप उहाँको जुन सहभागिता हाम्रो यो खेलमा उहाँले जुन सहभागिता देखाउनु भयो, उहाँ सानै उमेरमा हाम्रो यो ठुलो चाहिँ टिमहरूसँग पनि आएर चाहिँ प्रतियोगितामा सहभागी भएर उहाँले देखाउनु भएको उत्साह र खेलप्रतिको लगावका कारण उहाँलाई सम्मान गर्दै र प्रोत्साहन स्वरूप हामीले टोकन अफ लभ दिने कार्यक्रम राखेका छौँ। सोलाङ्कर थापाज्यू स्टेजमा आएर यङ्गेस्ट प्लेयर, यसको लागि पुरस्कार वितरण कार्यक्रममा मिस्टर मिगेल प्लिज। Youngest player. त्यसै गरी हाम्रो यो कार्यक्रमका लागि विशेष भूमिका विशेष सहयोग गर्नुहुने मिस्टर क्याल्भिन पाम, उहाँ हामीसँग हुनुहुन्न। यहाँ अहिले उहाँको समयको कारणले उहाँ हामीसँग उपस्थित हुन सक्नु भएन। त्यसकारण उहाँको प्रतिनिधि श्री प्रेम विकज्यूलाई यो उहाँको टोकन अफ लभ दिएर उहाँसम्म पुर्याइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। टोकन हाम्रो अध्यक्षज्यू सुदर्शन थापा मगरज्यूलाई अनुरोध गर्दछु।
जुन हामीले अहिले हेल्पिङ ह्यान्ड जुन संस्था बनायौँ, अनि त्यो संस्थाको लागि हामीले अहिले जुन एक महिना जतिको सानो समयमै हामीले ठुलो उपलब्धि लिएर अहिले चाहिँ यो पहिलो इभेन्ट जुन हामीले गऱ्यौँ, र पहिलो इभेन्टमा जति पाहुनाहरू आउनुभयो, specially the PTM news that you are here today to give us a nice atmosphere. This makes us very, very excited now for us. We all are very excited. This is our first event, sports event, health event. We did also some sanitizer and we did some mask donation. This is all what we are doing for the people, for the community. So whatever we say now is helping hand. Whoever is in need, whoever is need needs the help, those people will be rescued, will be helped. It's like a first aid. We are not, we are out of Nepal, let's say, this is our second home. And in second home, no matter what, whatever can happen, may happen. For this reason, what we are doing now is we are organizing a small committee, like task force committee. Somebody goes in the hospital, somebody has some misfortunes, some accident. We are there for you. We are there. This organization will be there at any moment, whatever things happen. We don't have consulate here. We are not, our home is not here in Macau, the basic main home. So Macau is our second home. And in second home, let's live with a healthy, humble community. We become united, we become knowing each other by this kind of events. Therefore, I would like to say now, not so much now, so it's really, I'm so excited. It was, I initiated this idea at the beginning. So happy that all of you gave me this power of motivation to help you all. This is just the beginning. Dear friends, we are all in Macau. Let's be one family out of Nepal. We are here, and let's make more and more other activities. Like we said before, we do this blood donation. We are doing a volleyball other programs. We are also watching some people if there is some COVID-19, will have some impact. And this is also what we are doing now we are watching, like if there's anything can happen, we are not a rich organization, but we have a heart. And by helping hand, by heart, this is what we are going to do. And here, the small things I would like to specify, just the logo of the organization. The logo itself, there's a very deep meaning of the organization. We have two hands. They are helping hands. We have a heart. We offer by heart. We protect heart. We are protecting heart, rescuing heart by heart. So this is then protecting, and we write the name, the Nepali Helping Hand in Macau. And we have two symbols in the logo. Upper we have a moon, and down we have a sun. And there are two meaning, two reflection of this meaning. One is from Nepal, Nepalese flag, we have this moon and sun, Chandra and Surya. And this what we are We are represented from the Nepalese flag. The second meaning we can also put this way, that we are here in Macau as long sun and moon will remain in the cosmos. Thank you very much.
सबैजनालाई एकैछिन है, सबैजनालाई हाम्रो यहाँ बाहिर हामीले त्यहाँ छेउमा हामीले यो सेनिटाइजर उपलब्ध गराउने कार्यक्रम पनि छ।
Macau doesn't have any cases now. Can you tell us why did you organize something like this and what's the importance of this to the Nepali community here in Macau?
Well, Nepalese Helping Hands is very in the beginning stage now. We just formed this organization just 1 year back, and we were looking for the opportunity to arrange some sports event because most of the Nepal employees here from Nepal, they all are sporty and they all are somehow playing. So this is the way the Nepalese fans is organizing to be united to show their sports performance. And the first flag what we provided today.
And let's talk about the timing. Why now? Do you feel that it's safe in Macau to do events like this?
I think for more than 50 days, we are out of coronavirus and border is closed. And this is also from authorities also now. I think I feel very safe.
And tell us about the participants. Tell us about the athletes. I do know that they're all from Nepal, but what are them? You told me that some of them are really like national players.
Yeah, we have here athletes from here. We have a national player of volleyball, national player of boxing, national player of badminton.
About the Nepali Helping Hands in Macau. Can you explain why did you come